कांग्रेस एमालेको सरकार गठन भएदेखि सुरु भएको सरकार र नेपाल विद्युत प्राधिकरण बीचको टकराव अझै निरन्तर छ। उद्योग व्यवसायीहरूले विद्युत महसुल तिर्न नमानेपछि सुरु भएको विवाद चर्किँदा अहिले सरकार र सरकार पक्षकै एउटा अङ्ग विद्युत प्राधिकरण बीचको सम्बन्ध दुश्मनीमा परिणत भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जसरी पनि विद्युत महसुल उठाएरै छाड्ने पक्षमा छन्, तर सरकार भने उद्योगीहरूको बचाउमा लागेको छ। घिसिङ आफ्नो अडानबाट टसको मस नहुँदा सरकार घिसिङलाई कसरी हुन्छ पदबाट हटाउन लागि परेको छ। घिसिङलाई पदमुक्त गर्न ऊर्जा मन्त्री दीपक खड्काले त मन्त्री परिषद बैठकमा प्रस्ताव नै लगेका छन्। फागुन 6 गतेको मन्त्री परिषदको बैठकमा ऊर्जा मन्त्री खड्काले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु पर्ने प्रस्ताव गरेका थिए। तर गृहमन्त्री रमेश लेखकले असहमति जनाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पछि छलफल गरौंला भनेपछि कुनै निर्णय हुन सकेको थिएन। त्यसै दिन दिउँसो प्रतिनिधि सभा बैठकमा मन्त्री खड्काले घिसिङले सरकारलाई नटेरेको भन्दै चर्को आलोचना गरेका थिए। त्यसै साँझ बसेको मन्त्री परिषद बैठकमा उनले हटाउने प्रस्ताव गरेका थिए।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला।
सरकार उद्योगीहरूको पक्षमै खुलेर लागेको छ, तर त्यसमा कुलमान घिसिङले सहयोग नगर्दा उनलाई हटाउन सरकार लागिरहेको हो। तर चौतर्फी दबावका कारण सरकारको कुलमानलाई हटाउने प्रयास असफल भइरहेको छ। त्यसो त कांग्रेसकै कतिपय नेताहरू कुलमानलाई पदबाट हटाउन नहुने पक्षमा छन्। कांग्रेसबाटै ऊर्जा राज्यमन्त्री बनेका पूर्णबहादुर उर्फ कान्छाराम तामाङले काम गर्ने कर्मचारीलाई हटाउन नहुने अभिव्यक्ति दिइरहेका छन्। कुलमान घिसिङ काम गर्न जानेको र काम गर्ने मान्छे भएकाले उनलाई हटाउन नहुने ऊर्जा राज्यमन्त्री तामाङको अडान छ। विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगीको लाइन काट्न खोज्दा ऊर्जा मन्त्रालयले विद्युत नियमन आयोग लगाएर रोक्ने, तर बक्यौता उठाउन सरकारले कुनै पहल नगरेपछि माघ 27 गते कुलमानले फेरि बक्यौता नतिर्ने उद्योगमा लाइन काट्नका लागि नियमन आयोगलाई पत्र पठाएका थिए। त्यही पत्रका कारण मन्त्री खड्का आक्रोशित भएर घिसिङलाई नै पदबाट हटाउने प्रस्ताव लिएर मन्त्री परिषद हानिएका थिए। कुलमान घिसिङ 2078 साल साउनमा अहिलेको सत्तारूढ दल कांग्रेसकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा दोस्रो पटक विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। उनको कार्यकाल आगामी 25 साउनमा सकिँदैछ। घिसिङको कार्यकाल अब जम्मा 6 महिना मात्रै बाँकी हुँदा पनि ऊर्जा मन्त्री खड्का भने उनलाई हटाउन सक्रिय भएर लागेका छन्।